भोलि असारको 31 गते बुधबारको पावन दिनबाट अत्यन्त शक्तिशाली आराध्य देवीको उपासना गर्नको लागि गुप्त नवरात्रको प्रारम्भ हुँदैछ। यो गुप्त नवरात्रको बेलामा यी गुप्त चारवटा मन्त्रहरूको तपाईले यदि जप्नुभयो र 10 महाविद्याको यदि तन्त्रको यदि प्रयोग गर्नुभयो भने तपाईको जीवनमा भएका सारा दुःख कष्ट दरिद्रहरू हटेर जानेछन् र तपाईको जीवनमा आएका हरेक कष्ट, हरेक बाधा र अनि हरेक पीडाहरू पनि परमा जगदम्बा दुर्गा भवानीले तपाईलाई विशेष गरेर शक्ति दिनुहुनेछ। र तपाईले यी के के मन्त्रहरू रहेका छन्, कस्ता कस्ता नियमहरू पालना गर्नुपर्नेछ र कहिलेदेखि प्रारम्भ भएर यो गुप्त नवरात्र कहिलेसम्म रहनेछ, यो सम्पूर्ण विषयवस्तुहरू भने म यही च्यानलमा या अथवा यही प्रस्तुतिमा म तपाईलाई विशेष गरेर जानकारी दिनेछु मित्र अनि महानुभावहरू। यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। वर्षमा चारवटा नवरात्र हुने गर्दछन्। दुईटा नवरात्र लुप्त हुने गर्दछन् अथवा गुप्त रूपमा रहने गर्दछन् भने दुईटा अनि हर्ष अनि उल्लासको साथमा रहने गर्दछन्। जसमध्ये आश्विन शारदीय नवरात्र अनि चैतीय नवरात्र दुईटा उत्सव सबैलाई देखाएर हाउभाउको साथमा कलात्मकका साथमा गरिने नवरात्रहरू विशेष गरेर रहेका छन् भने अन्य दुईटा नवरात्र पनि रहेका छन्, जुन आषाढ शुक्ल प्रतिपदबाट प्रारम्भ भएर आषाढ शुक्ल पक्षको नवमीसम्म रहने यो गुप्त नवरात्र हो भने दोस्रो रहनेछ माघ शुक्ल पक्षको प्रतिपदबाट प्रारम्भ भएर माघ शुक्ल पक्षको नवमीसम्म रहने यो भनेको गुप्त नवरात्र रहने गर्दछन्। जसरी नाम गुप्त रहेको छ, यसमा गरिएका कर्म पनि गुप्त रहने गर्दछन्। जीवनहरूमा छिटो सिद्धि अनि छिटो सफलता हामीलाई प्राप्ति हुने गर्दछ मित्र अनि महानुभावहरू। त्यसैले यो सौभाग्यको समयमा यी कर्म भने जरुर गर्नुहोला मित्र अनि महानुभावहरू। कहिलेदेखि प्रारम्भ भएर कहिलेसम्म भने यो जुन गुप्त नवरात्र रहनेछ यसको बारेमा म विशेष गरेर सबैभन्दा पहिले जानकारी गराउँछु। विक्रम सम्वत 2083 सालको असारको 31 गते बुधबारको पावन दिन असार शुक्ल पक्षको प्रतिपदाबाट प्रारम्भ भएर विक्रम सम्वत 2083 सालको असारको अथवा साउनको 7 गते बिहिबारको दिनमा गएर यो समापन हुनेछ अथवा यो गुप्त नवरात्रको अन्त्य हुनेछ। र अब यो गुप्त नवरात्र भन्दै गर्दाखेरि तपाईले जपिएका मन्त्र गुप्त हुनु पर्यो, तपाईले गरिएका कर्म गुप्त हुनुभयो, तपाईले गरिएका दानहरू सबै गुप्त हुनुभयो र अन्य समयको जस्तै गरेर तपाईले पाठ गर्नुभएको छ, अरूलाई सुनाउनु भयो, अरूलाई देखाउनु भयो, मैले जप गरेको मन्त्र अर्कोलाई दिनुभयो भने यसको फल प्राप्ति हुँदैन। जसरी गुप्त भनेको छ त्यसै गरेर मन्त्र पनि गुप्त रूपमा जप्नु पर्दछ र जसरी गुप्त रूपमा अन्य व्यक्तिहरूलाई नभएर तपाईले जपेको फल पनि तपाईलाई गुप्त रूपमा नै प्राप्ति हुने गर्दछ। आँट आउँछ, जोस आउँछ, जाँगर आउँछ, उच्च आत्मबल भन्ने व्यक्तिहरूमा बढेर जाने गर्दछ। कुन कुन मन्त्रहरू हुन् र के कस्ता नियमहरू छन् भन्ने विषयवस्तुहरूतिर म अब विशेष गरेर जाँदैछु मित्र अनि महानुभावहरू। र विशेष गरेर 10 महाविद्यामध्ये तपाईले जुनसुकैको उपासना गर्नुहोस्, यो जसले तन्त्र विद्या गरिरहेको हुने गर्दछ, तान्त्रिक विद्या जसले गरिरहेको हुने गर्दछ, यस्ता व्यक्तिको लागि त यो समय भनेको अचुक समय पनि विशेष गरेर रहने गर्दछ। र तपाईमाथि ग्रहजन्य बाधा रहेका छन् भने पनि तपाईले रुद्राक्षको मालालाई ओम नमः शिवाय अथवा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः भनेर यो मन्त्रलाई सिद्धि गरेर तपाईले मालालाई धारण गर्नुभयो भने पनि यसले पनि हाम्रो जीवनहरूमा ठूलो सकारात्मक ऊर्जा हामीलाई प्रदान गर्ने गर्दछ र साथसाथै हाम्रो जीवनहरूमा कहिल्यै पनि ग्रहजन्य बाधाहरू कहिल्यै पनि रहँदैनन् मित्र अनि महानुभावहरू। यो यस्तो शक्तिशाली रहने गर्दछ। जस महाविद्यामध्ये सबैभन्दा छन् काली, तारा, त्रिपुरा सुन्दरी, भुवनेश्वरी, भैरवी, छिन्नमस्ता, धुमावती, बगलामुखी, मातङ्गी र कमला पनि रहेका छन् र जसलाई ललिता देवी पनि भनेर भनिने गर्दछ। त्यसैले यीसँग सम्बन्धित आराध्य हुनुहुन्छ तपाईँ, भक्तिमय हुनुहुन्छ अथवा यिनीहरूको उपासक हुनुहुन्छ तपाईँले भनेपछि अवश्यमेव तपाईँको लागि यो समय भनेको अत्यन्त सुनमा सुगन्ध जस्तै समय पनि विशेष गरेर रहने गर्दछ, अत्यन्त पवित्र समय पनि विशेष गरेर रहेको छ। अब गुप्त नवरात्रमा केही नियमहरू पनि रहेका छन्, कसरी गुप्त नवरात्रको व्रतको प्रारम्भ गर्ने भन्ने कुराहरू पनि विशेष गरेर रहन सक्दछ। यसमा भनेको साधनाको विशेष गरेर जसरी गुप्त नवरात्रको मुख्य सिद्धान्त नै गोप्यता हो, यसमा जति गोप्य रूपले साधना गरिन्छ त्यति नै बढी बल अनि फल दुईटै प्रकारको मिल्ने गर्दछ। हामीले जीवनहरूमा बल पनि प्राप्ति गर्ने र फल पनि यदि प्राप्ति गर्न चाहन्छौँ भने हामीले गरिएका यो नवरात्रभित्र गरिएका कर्महरू गुप्त हुनुपर्दछ। के के भनेपछि साधनामा गोपनीयता अथवा आफ्नो पूजा मन्त्र र सङ्कल्प कसैलाई पनि सुनाउनु अथवा देखाउनु हुँदैन, गुप्त नवरात्रभित्रको मुख्य कुरा भनेको। दोस्रो छ ब्रह्मचर्य नियमको पालना गर्नु अथवा यो गुप्त नवरात्रभरि नै पूर्ण रूपमा ब्रह्मचर्य नियमको पालना गर्नुपर्ने हुने गर्दछ।
उच्च ठाउँहरूमा बस्न मिल्दैन अथवा सुत्न मिल्दैन र साथसाथै यो जुन लसुन प्याज माछा मासु जस्ता यस्ता तामसिक चिजहरू पनि ग्रहण गर्नु हुँदैन। साधक व्यक्ति भइसकेपछि ब्रह्मचर्यको पूर्ण पालना गर्नुपर्छ। जस्तै सात्विक भोजनको पनि पालना, लसुन प्याज माछा मासु र मदिरा जस्ता तामसिक भोजन पूर्ण रूपमा त्याग गरी फलाहार र सात्विक आहार अनि भोजन गर्नुपर्छ। सम्भव भएसम्म एकपटक मात्रै यी भोजनहरू गर्नु सबैभन्दा उत्तम मानिने गर्दछ। र यो गुप्त नवरात्रभरि यदि व्रत बसिएका व्रतालु हुनुहुन्छ र सिद्धि साधना गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले दारी नङहरू काट्ने कामहरू पनि केही कुराहरू पनि गर्नु हुँदैन। त्यहाँभन्दा पहिले नै अगावै ती सबै कुराहरूबाट पवित्र भएर भने हामीले व्रत बस्ने हो। भुइँमा शयन गर्नुपर्छ। भुइँमा नै ओछ्यान लगाएर सुत्नु अत्यन्त उत्तम मानिने गर्दछ। वाणीमा नियन्त्रणता राख्नु अथवा कसैलाई गाली गर्ने, झुटो बोल्ने, निन्दा गर्ने कसैको पनि गर्नु हुँदैन। पूर्ण शान्त र मौन रहने प्रयास गर्नुपर्दछ अथवा व्रतभरि नै। र रात्रिमा साधना, गुप्त नवरात्रमा दिनको तुलनामा रात्रिको समयमा गरिने मन्त्र जपलाई बढी शक्तिशाली र विशेष गरेर फलदायी रहने गर्दछ भनेर पनि बताइएको छ। त्यसै कारणले गर्दा रात्रिको समयमा दिवाकालीन अनि रात्रि समयमा मन्त्रको खुबसँग आराधना गर्नुपर्छ, जप गर्नुपर्छ। त्यसैले हाम्रो जीवनहरूमा अन्य समयको तुलनामा हामीले यो समयमा यदि हामीले गरिएको जुन यो कर्म रहेको छ, यो समयमा गरिएको मन्त्र जप रहेको छ, अन्य समयको भन्दा लाखौँ गुणा अथवा हजारौँ गुणा पनि धेरै फल प्राप्ति हुन्छ भनेर पनि बताइएको छ मित्र अनि महानुभावहरू। अब यसमा पनि विशेष गरेर यो भनेको नवरात्र भनेको देवीको एउटा उत्सव हो। देवीलाई चढाउनु पर्ने चिजहरू सबै कुराहरू विशेष गरेर चढाउने, त्यस्तै गरेर रातो फुलहरू अवश्यमेव चढाउन नभुल्ने र भाव भक्ति श्रद्धा विश्वास सदैव समर्पण गरिरहने र बाहिरी अन्य कुराहरूतिर हामीले जसरी मन्त्र जपमा लागेका छौँ भने हाम्रो पनि यो मनलाई एकाग्र गरेर उनी यो विश्व ब्रह्माण्डमा भइरहेको ऐश्वर्य ऊर्जाले परिपूर्ण भइरहेकी माताको ध्यान गरेर त्यो मन्त्रहरूको जप गर्दाखेरि छिटो सिद्धि र छिटो सफलता हाम्रो जीवनहरूमा सदैव प्राप्ति भइरहने गर्दछ। किनकि जगदम्बा दुर्गा भवानीलाई भने आराध्य देवी भनेर पनि भनिने गर्दछ र आद्य शक्ति आद्य माता भनेर पनि भनिने गर्दछ। त्यसै कारणले गर्दा जुन यो मन्त्र रहेको छ सबैभन्दा शक्तिशाली मन्त्र रहेको छ। यो जुन यो गुप्त नवरात्रमा जप्ने सबैभन्दा शक्तिशाली मन्त्र रहेको छ, जुन म दुई पटक उच्चारण गर्नेछु। यसको मन्त्रको उच्चारण शुद्ध हुनुपर्दछ। भन्नुहोला ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। फेरि भन्ने ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। यो भनेको सबैभन्दा शक्तिशाली मन्त्रहरू विशेष गरेर रहेको छ। यसको फल जपले जीवनमा सबै सङ्कटहरू बाधाहरू सबै प्रसन्न अथवा सबै हटेर जान्छन् र जीवनहरूमा एउटा समृद्धि र सफलता पनि प्राप्ति हुने गर्दछ। किनकि जगदम्बा दुर्गा भवानीले चण्डमुण्ड गरिएका जब देवताहरूलाई भएको सारा भयलाई नाश गर्नुभएको थियो, त्यसैले उनै आराध्य देवीको यदि भक्त यदि भयो भने भक्तको जीवनमा आएका कष्टहरू पनि सदैव परमा जगदम्बा दुर्गा भवानीले अवश्यमेव हरण गर्नुहुने गर्दछ। तपाईँको जीवनहरूमा धेरै प्रकारका दुःख कष्ट क्लेशहरू आइरहेका छन् भने निवृत्ति प्राप्तिको लागि शरणगत दिनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते भनेर पनि विशेष गरेर तपाईले जप गर्न विशेष गरेर सक्नुहुन्छ मित्र अनि महानुभावहरू। त्यस्तै गरेर विविध प्रकारका मन्त्रहरू पनि रहेका छन्। कालीको उपासकले कालीको मन्त्र होला, बगलामुखीको उपासकले बगलामुखीको मन्त्र होला, त्यस्तै गरेर ललिता देवी भएपछि ललिता देवीको मन्त्र होला। यी विविध प्रकारका मन्त्रहरू पनि विशेष गरेर रहेका छन्। यी सबै शक्तिदायक, प्रेरणादायक र ऊर्जादायक मन्त्रहरू विशेष गरेर रहेका छन्। र अब यसमा विशेष गरेर गर्नुपर्ने कर्महरू, यो त मन्त्र भक्तिको कुराहरू भयो, अब पहाडको कुराहरू रहन्छ। गुप्त नवरात्रभित्र भाव र भक्ति अनि श्रद्धासँग आफ्नो ब्रह्मचर्य नियम पालना व्रतको नियमलाई भङ्ग नगरेर यदि दुर्गा सप्तशती चण्डीलाई यदि पाठहरू गर्दछ भने यो सबैभन्दा उत्तम फलदायी रहने गर्दछ। जस्तै कवच, अर्गला, किलकहरू पनि रहेका छन्, त्यस्तै गरेर रात्रि सूक्त पनि रहेका छन्, दिव्य अपराध मप्पा क्षमापन स्तोत्र पनि रहेका छन्, त्यस्तै गरेर सिद्धकुञ्जिका स्तोत्र रहेका छन्, त्यस्तै गरेर रात्रि सूक्तम वेदोक्त अनि तन्त्रोक्त दुईटै प्रकारका रहेका छन्। जुनसुकै मध्ये पनि सबैभन्दा अझै पनि सक्नुहुन्छ भने सबैभन्दा शक्तिशाली त सिद्धकुञ्जिका स्तोत्र रहेको छ र यसलाई छोटो पनि गर्न पनि सजिलो र सम्पूर्ण दुर्गा सप्तशतीको सार प्राप्ति गर्ने र छिटो जीवनहरूमा शक्ति प्रदान गर्ने एउटा सिद्धकुञ्जिका स्तोत्रको अवश्यमेव यो भित्रमा पाठ गर्नु। त्यस्तै गरेर महाकालीको यदि तपाईले मन्त्र लिन चाहनुहुन्छ भनेपछि ओम क्रीम कालिकाय नमः, शत्रु विजय र शत्रु मुक्तिका लागि भने यो मन्त्रहरू जप गर्दाखेरि ओम क्रीम कालिकाय नमः भनेर यदि मन्त्र जप्नुभयो भने सारा शत्रुहरू र जीवनमा भएका बाधाहरू पनि हटेर जान्छन्। र त्यस्तै गरेर तारा अथवा मातारा मन्त्र पनि रहेको छ, ओम ह्रीं स्त्रीम हुम फट अथवा ज्ञान बुद्धिका लागि यो मन्त्र पनि जुन तपाईले जप्न सक्नुहुन्छ भने त्यस्तै गरेर बगलामुखीको साधक हुनुहुन्छ भने यदि तपाईँ बगला।